भगवान नीलमाधव।
रथयात्रा महामहोत्सव। रथयात्रा हजुरहरू सुन्न गइरहेका छौँ। हजुरहरू कृपया गरेर हरे कृष्ण। हामी सबै अमूल्य कृष्ण एकचोटि मन्त्र हृदयदेखि भन्नुहोला।
हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। फेरि एकपटक हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र आज जगन्नाथ रथयात्रा यो चाहिँ अहिले जगन्नाथपुरीमा, विशेष गरी जगन्नाथपुरीमा चाहिँ भव्यको साथमा हुन्छ। एकै दिनमा लगभग 30 लाख मान्छे चाहिँ एकै दिनमा भेला हुन्छन् जगन्नाथ। चाहिँ म आज अहिले केही भन्नु गइरहेको छु, हजुरहरू ध्यान दिएर सुन्नुहोला। यहाँ जहाँ रथको कुरा छ, यहाँ रथमा चाहिँ जगन्नाथ भगवान, जगन्नाथ भनेको कृष्ण हुनुहुन्छ, कालो देखिएको भगवान श्री कृष्णलाई हरे कृष्ण। अनि बिचमा हुनुहुन्छ कृष्ण र बलरामको बहिनी सुभद्रा माता। अनि यता देब्रेपट्टि हामीहरूको हुनुहुन्छ बलदेव भगवान की। र अब हामीले रथयात्रा चाहिँ किन गरेको त भन्दाखेरि यो प्राचीन कालमा सत्ययुगको समयमा एकजना राजा हुनुहुन्थ्यो जसको नाम चाहिँ इन्द्रद्युम्न राजा भनेर भनिन्छ। र ती राजा चाहिँ असाध्यै भगवानप्रति आसक्त बढेको थियो उनको, र जहिले भगवान कहिले भेटिन्छ भनेर उनले चाहिँ जहिले जतिखेर चिन्ता गर्थ्यो।
बहिनी हो, अब लगभग लगभग रथ तान्ने बेला भयो, आउनु छिटो, ढिलो भयो।
जस्तै त्यो समयमा एउटा पर्वतमा, उता नीलाचल पर्वत भन्ने ठाउँमा चाहिँ भगवान नीलमाधव भनेर राजा नारायणको चाहिँ त्यहाँ एउटा आदिवासीहरूले जहिले पनि त्यहाँ के गर्थे भन्दाखेरि पूजा गर्थे। तर इन्द्रद्युम्न राजालाई चाहिँ केही पनि थाहा थिएन। त भगवान हुनुहुन्छ भन्ने थाहा थियो, तर कहिले पनि दर्शन चाहिँ गर्न पाउनु भएको थिएन। एक दिन राजाले आफ्नो मन्त्री, ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नु, यो सुनेन भने फेरि रथयात्रा गरेको फेरि अर्थै रहँदैन।
विवाह गर्छन् र ज्वाइँ भएपछि अनि उनको ससुराबाले चाहिँ आँखा पट्टी बाँधेर अनि त्यतिखेर।